नमस्ते साथीहरू, मेरो साथीहरूलाई सबलाई नमस्कार छ हैन। अनि आज चाहिँ अब धेरै समय पछाडि भिडियो बनाउनु पाएको छैन हैन। अनि त्यतिकै आज एउटा भिडियो चाहिँ छोटो नबनाइ नहुने भयो हैन। कुरो के भने अब तपाईँहरू जस्तो जानकारीको लागि अब के अरे हिजो मेरो फेसबुक चाहिँ ह्याक गरेर कता लगिदियो थाहा छैन है। फेसबुक सबै ह्याक गरेर सबै कुरा लग्यो। अनि मैले अब मेसेन्जर फेसबुक सबै चल्दैन केही पनि मेरो। अब मैले किनभने यो तपाईँहरूलाई किन जानकारी गराउनु खोजेँ भने अब के फाइदा हुन्छ उसले ल त्यो मेरो फेसबुक लग्यो ह्याक गर्यो थाहा छैन होइन। तर केही नभई त लगेको छैन। मलाई के डर छ भने अब त्यो के अरे मेरो एकाउन्टबाट यहाँहरूलाई होइन के अरे देख्ने गरी अब म त देख्दिनँ, अब जसले लगेछ त्यसले चाहिँ अब नराम्रो किसिमको अब सामानहरू पोस्ट गर्ने, भिडियोहरू पोस्ट गर्ने गर्न सक्छ भन्ने मलाई चाहिँ शङ्का त्यो छ। अरू त मेरो केही अब केही छैन होइन। अब त्यही अब पुरानो फोटोहरू अब त्यो फोटोहरू गयो, त्यो मलाई मतलब छैन। अनि त्यही भएको हुनाले तपाईँलाई जानकारीको लागि होइन मैले यो छोटो भिडियो बनाएको आज। अनि अब साथीहरू जति पनि फेसबुक 5000 जति साथीहरू अब फलोवर्स थुप्रै हुनुहुन्थ्यो होइन। त्यो अब कसले हेर्नुहुन्छ यो मेरो भिडियो होइन, थाहा हुने जतिले चाहिँ के अरे सायद ब्लक गरेदेखि राम्रो हुन्छ है त्यो एकाउन्टलाई। किनभने भोलि तपाईँहरूलाई अब के अरे उसले चाह्यो भने अब जस्तो भिडियो पनि अब अपलोड गर्न सक्छ होला। अब त्यो सबै मेरो एकाउन्ट सबै उसले ह्याक गरेर लगेपछि त अब त्यो गर्न सक्छ होला। केही अब उसले के फाइदाले लगेछ ह्याक गरेछ त्यो थाहा छैन। अब के भएको भने खास गरी तपाईँहरू पनि सावधान बस्नुहोस्। अब मलाई त हुन त मलाई त थाहा थियो त्यस्तो कुराहरू, तर मैले के अरे अब फेसबुकमा त्यो साथी त्यो मान्छेलाई मैले हेरेँ, त्यो मान्छेले मलाई जुन कुरा अनुरोध गरेको थियो होइन, त्यो मान्छे चाहिँ एउटा पहिला त्यो एउटा शेर्पा रवि लामिछानेले सिधा कुरा जनता चलाउँदाखेरि त्यो एउटा शेर्पा थियो, के शेर्पा थियो त्यो, ऊ पनि अभियन्ता नै हो, उसले पनि जे सहयोग गर्थ्यो। अब त्यसको त्यो मान्छेको फोटो थियो त्यसको उमा होइन, फोटो थिएर उसले चाहिँ मलाई के भन्यो भने मैले चाहिँ अन्तर्राष्ट्रिय खोइ केमा चाहिँ यस्तो मैले भाग लिएको छु होइन, मलाई चाहिँ तपाईँले भोट गर्नु पर्यो होइन, भोट गरिदिनुहोस् है एक भोट तपाईँको भनेर भन्यो। अनि मैले यसो सोचेँ, अब मैले एकछिन त जवाब दिइनँ, अब के हो के हो भन्ने त लाग्यो। अनि के अरे अनि एकछिनमै सोचेँ अब अभियन्ता हो, उसले पनि अब होइन दुनियाँलाई सहयोग गरेछ, त्यो उसले सायद त्यही भएर सहयोग माग्यो होला, अब त्यो सायद केही होला उसको भनेर चाहिँ त्यो के चाहिँ हुन्छ होला भनेर मैले हुन्छ भने, हुन्छ भनेपछि उसले चाहिँ मलाई अनि मैले कसरी चाहिँ तपाईँलाई भोट गर्ने त भनेर भनेको, तपाईँलाई म फेसबुकमा पठाउँछु है भनेर भन्यो। अनि फेसबुकमा नोटिफिकेसन पठाउँछु भनेर ल भने फेसबुकमा नोटिफिकेसन आयो। अनि त्यो नोटिफिकेसन त्यहाँ नोटिफिकेसन आएको छ, त्यो के अरे नम्बर आएको छ, त्यो नम्बर चाहिँ मलाई तपाईँले मलाई पठाइदिनुहोस् है भनेर भने है तुरुन्तै, तर छिटो छिटो गर्नुपर्छ भनेर भन्यो। मैले पनि अनि एकदम छिटो छिटो गरेर चाहिँ त्यो नम्बर उसलाई पठाइदिएँ। नम्बर पठाइदिएको अनि ल त्यहाँ लगइन गर्नुहोस् के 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 भन्यो। अनि त्यहाँ यसो हेर्छु लगइन गर्ने ठाउँ केही छैन होइन। अब मैले भने लगइन सगिन केही पनि आउँदैन त खोइ के हो भनेर भनेको। अनि उसले भने ल ल पक्नुहोस् है एकछिन हेर्नुहोस्, के अरे पक्नुहोस् म हेर्छु फेरि भनेर भन्दै थियो। अनि मैले चाहिँ अनि अब लामो टाइम किन वेस्ट गर्ने भनेर चाहिँ मैले अनि ल ठिकै छ म ड्युटीमा छु, अब भरे भरे भोलि म तपाईँलाई गर्छु है भनेर भने। ल हुन्छ म तपाईँलाई चाहिँ म के अरे खबर गर्छु, कहिले चाहिँ यसको लास्ट चाहिँ भोटिङ कहिले हुन्छ म तपाईँलाई खबर गर्छु भन्यो। अनि एकछिनमा घरमा सर कुरा गरियो। अनि भरे यसो मेसेन्जर हेर्छु त केही पनि छैन। अनि के अरे तेरो पासवर्ड लगइन गर भन्छ, पासवर्ड लगइन गरेको छैन है। अन्त अनि मलाई शङ्का लाग्यो, शङ्का लागेपछि अनि जे होस् गरियो। अब त्यही हो, उसले सबै ह्याक गरिसकेको छ। हिजो आज बिहानसम्म ट्राई गऱ्यौँ हामी बाउ छोराले, त्यो रिटर्न गर्न सकिएन। अनि मैले अब अर्को नयाँ नयाँ बनाएको छु होइन, अब सम्बर पार्वती राई भनेर चाहिँ अब छ मेरो, अब त्यहाँ चाहिँ जोडिनु होला साथीहरू।
होइन, सबै आफन्तहरू पनि त्यहाँ जोडिनु होला। अनि अब मेरो त्यो त्यही कन्फ्युज हुन्छ कि भएर पहिलाकै मेरो प्रोफाइल पिक्चरमा त्यो फोटोहरू त्यही राखेको छु, हुन त चिन्नु त चिनिहाल्नुहुन्छ होइन। के अरे त्यस्तो भयो। अब ठिकै छ, अब जानु त मेरो त केही गएन होइन। अब के अरे त्यो मेरो त्यो पुरानो, अब पुरानो हुन्छ नि मेमोरिज फोटोहरू, अब त्यस्तोहरू थियो, त्यो चाहिँ गयो, केही फरक परेन होइन। तर अब अरू अरू कुरा त सुरक्षितै छ। अब यस्तो हुँदो रहेछ है, किनभने त्यो नम्बर उसलाई मैले चार पाँचवटा नम्बर पठाएको थियो, 630 something 83 8354 something कति थियो। अनि मैले उसलाई तुरन्त पठाउने बित्तिकै साथीले के अरे चप्काइहालेछ। खोइ के छ उसलाई, के किन त्यस्तो हो। अनि मैले पछिबाट सुनेँ अरू साथीहरूको पनि यसरी के अरे ह्याक भएको छ अरे भनेर सुनेँ। तपाईँहरू त्यही भएर के अरे जसलाई पायो त्यसलाई चाहिँ त्यो नगर्नुहोस्। मलाई पनि थाहा थियो त्यो कुरा होइन, मैले जसलाई तसलाई त्यस्तो गर्नुहुन्न भन्ने कुरा, तर अब केले गर्दा केले हो केले होइन, मैले त्यो ठ्याप्पै त्यो गरी पठाएँ, अब भइसक्यो। तैपनि तपाईँहरू पनि अब हुनु त अब केही नहोला होइन, त्यही हो। अब उसले गर्नु सक्ने भन्ने कुरा मेरो विचारमा चाहिँ त्यही, अब कुनै केही कुरा पोस्ट गर्यो भने या समथिङ केही गर्यो भने अब के छ भित्री, अब त्यति साह्रो अब यो कुरा सम्बन्धी थाहा छैन है, त्यही हो, त्यो भएको छ। अनि तपाईँहरूलाई जानकारी लागि अनि सक्दो भयो भने तपाईँहरूले त्यो चाहिँ त्यो मेरो फेसबुक चाहिँ ब्लक हानिदिनुहोस् सबले है, ब्लक हानिदिनुहोस् भन्न चाहन्छु। अनि अब के अरे के भन्ने अरू यति नै हो। अब छँदैछ होइन, पानी परिरहेछ। अब यो यसरी अब ड्युटी सकेर भर्खर आएको, अब पार्कमा यसो टाइम पास पनि हुन्छ भनेर एकछिन पार्कमा छोटो भिडियो बनाएँ होइन, तपाईँहरूलाई जानकारीको लागि, मेन चाहिँ तपाईँहरूलाई जानकारीको लागि। अनि मलाई चाहिँ के डर छ भने त्यही हो, अब उनीहरूले अब नराम्रो कुराहरू हाल्छ कि भयो मेरो ऊबाट एकाउन्टबाट होइन, पोस्ट गर्छ कि भनेर छ। तपाईँ सबले ब्लक हानिदिनुहोस्।